सुधन गुरुङको सम्पत्तिमा समितिले देखेन खोट, ओली–लेखक थुन्ने सिङ्घमको कमब्याक, अब कसको पालो? 45 पेजको प्रतिवेदनमा के छ? कसरी पाए सुधनले सफाई? यसै विषयमा केन्द्रित विशेष रिपोर्टमा हामी चर्चा गर्नेछौँ उनै सुधनको। नेपाली राजनीतिमा यस्ता पात्र विरलै देखिन्छन् जसको नाम मात्रै सुन्दा अपराधीहरूको सातो पुत्लो उठ्छ, भ्रष्टहरूको मुटो काप्छ र तस्करहरूको क्याम्पमा भुइँचालो जान्छ। ती पात्र हुन् सुधन गुरुङ। कतिपयका लागि उनी सिङ्घम हुन् जसले भ्रष्ट र तस्करहरूको सातो पुत्लो उडाए। कतिपयका लागि उनी एक विवादित पात्र जसको नाम महाबिचौलियासँग जोडियो। तर आज दृश्य फेरिएको छ। नैतिकताको आधारमा राजीनामा दिएका सुधन गुरुङको गृह मन्त्रालयमा कमब्याक हुने निश्चित प्राय भएको छ। छानबिन समितिले उनलाई क्लिन चिट दिएको छ। चैत्र 13 गते जब उनले देशको शक्तिशाली गृह मन्त्रालयको जिम्मेवारी सम्हाले, धेरैलाई लागेको थियो यो अर्को एउटा नियमित राजनीतिक नियुक्ति मात्र हो। तर उनले पदभार ग्रहण गरेको 24 घण्टाभित्रै जे गरे त्यसले नेपालको सत्ता समीकरण मात्र होइन, इतिहासकै जग हल्लाइदियो। आज हामी त्यही सुधन गुरुङको कथा भन्दैछौँ जो ठुला माछालाई जालमा पारेर चर्चामा आए, विवादको घेरामा परेर बाहिरिएर अब फेरि एउटा शक्तिशाली क्लिन चिट सहित सिंहदरबार फर्किने तयारीमा छन्। सुधन गुरुङको कार्यकालको दोस्रो दिन अर्थात् चैत्र 14 गते नेपालको इतिहासमा एउटा यस्तो घटना भयो जुन कल्पना बाहिरको थियो। जेनजी नरसंहारको मुख्य आरोपित भन्दै सुधनले पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने हिम्मत गरे। राज्यको कार्यकारी प्रमुख भइसकेको व्यक्तिलाई ज्यान मुद्दाको अनुसन्धानका लागि प्रहरीको खोरमा पुर्याउनु चानचुने कुरा थिएन। यसअघि धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिक आन्दोलनका क्रममा नियन्त्रणमा परेका थिए, तर फौजदारी जाहेरीमा यसरी हिरासतमा पुग्ने ओली र लेखक सम्भवतः पहिलो हाई प्रोफाइल पात्र बने। यद्यपि अदालतले 13 दिनपछि प्रमाण नपुगेको भन्दै उनीहरूलाई रिहा गरिदियो। यसले सुधनलाई एउटा नैतिक धक्का त दियो, तर उनले हार मानेनन्। बरु उनले यो घटनाबाट एउटा ठुलो पाठ सिके, साहस मात्र पर्याप्त छैन, कानुन र प्रमाण उत्तिकै बलियो हुनुपर्छ। ओली र लेखकको रिहाई लगत्तै सुधनले अर्को निशाना बनाए, महाबिचौलिया दीपक भट्टलाई। प्रधानमन्त्री बनाउने र हटाउने सम्मको हैसियत राख्ने भनिएका भट्टको गिरफ्तारीले बालुवाटारदेखि व्यापारिक घरानासम्म हलचल ल्यायो। तर त्यही बिन्दुबाट सुधन आफै एउटा चक्रव्यूहमा फसे। सेयर बजारमा माफिया र बिचौलियाहरूको सेटिङको लहरो खोज्दै जाँदा त्यो लहरो स्वयं सुधनको ढोकासम्म आइपुग्यो। लिबर्टी र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिदमा सुधन र दीपक भट्टको व्यावसायिक साझेदारी रहेको खुलासा भयो। सम्पत्ति विवरणमा 89 तोला सुनको स्रोत नखुलेको र सेयर विवरण लुकाएको आरोप लागेपछि उनीमाथि नैतिक दबाब बढ्यो। सत्तामा आएको जम्मा 26 दिनमै अर्थात् वैशाख 9 गते सुधनले नैतिकताको आधारमा राजीनामा दिए। उनको बहिर्गमनसँगै विरोधीहरूले उत्सव मनाए, तर यो अन्त्य थिएन, यो त केवल एउटा विराम मात्र थियो। सुधनको राजीनामापछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गृह मन्त्रालय कसैलाई सुम्पेनन्। उनले पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बनाए। धेरैले सोचेका थिए सुधनको राजनीतिक करियर अब समाप्त भयो, तर गत शुक्रबार बुझाइएको 45 पृष्ठको प्रतिवेदनले कथामा नयाँ ट्विस्ट ल्याइदिएको छ। प्रतिवेदनमा के छ त? समितिले सुधनको 17 पृष्ठ लामो बयान र अन्य 28 पृष्ठका प्रमाणहरूको अध्ययन गर्दा उनलाई कुनै पनि बुँदामा दोषी किटान गरेको छैन। 89 तोला सुनलाई पैतृक सम्पत्ति मानिएको छ।
किनकि बैंकबाट पैसा बाहिरिएको देखिएन। दीपक भट्टसँगको सम्बन्धलाई व्यावसायिक साझेदारी नभई साधारण चिनजानको रूपमा व्याख्या गरिएको छ। सबैभन्दा रोचक कुरा त के छ भने सम्पत्ति विवरणमा देखिएका त्रुटिहरूलाई समितिको प्रतिवेदनले व्यक्तिको नियत नभई राज्यको कमजोर प्रशासनिक प्रणालीको उपज भनिदिएको छ। अर्थात् सुदनलाई कानुनको कटघराबाट उम्काउन यो प्रतिवेदन एउटा बलियो सिँढी बनेको छ। सुदनको फिर्तीको बाटो केवल छानबिन समितिले मात्र होइन, राजनीतिक समीकरणले पनि सहज बनाइदिएको छ। रासपा सभापति रवि लामिछानेको भारत भ्रमणपछि सरकार ढल्ने हल्ला चलेका बेला उनले विमानस्थलबाटै प्रधानमन्त्री बालेनको पक्षमा उभिने स्पष्ट सङ्केत दिए। पार्टीभित्र र बाहिर जतिसुकै मतभेद भए पनि रवि र बालेन दुवै सुदनलाई पुनः गृहमा फर्काउन सहमत देखिएका छन्। प्रधानमन्त्रीले 1.5 महिनासम्म गृह मन्त्रालय आफैसँग राख्नु र अहिले समितिको रिपोर्ट आउनु, यी सबै घटनाक्रमले सुदनको कमब्याक केवल समयको कुरा मात्र नभएको पुष्टि गर्दछ। गृह मन्त्रालयका कर्मचारीहरू पनि अब नयाँ होइन, पुरानै सिङ्घमको स्वागतको तयारीमा जुटेका देखिन्छन्। सुदन गुरुङले गोर्खा पुगेर भनिसकेका छन्, फेरि गृहमन्त्री भयो भने 2 महिना तस्बिर खिच्न नआउनु। यसको अर्थ स्पष्ट छ, उनी थप तयारी र थप आक्रामक योजनाका साथ फर्कन चाहन्छन्। यो हेर्नुहोस् सुदनको गर्जन।
सम्पत्तिले गर्दा चाहिँ छानबिन भएको छ, धेरै कडा कडा प्रश्नहरू गर्नु भएको छ र यसमा चाहिँ तपाईँहरूले एउटा ढुक्क हुनुहोस् कि यसमा म एउटा साधारण नागरिक हो, म कुनै राजनीतिक दलमा आबद्ध थिइनँ, म पहिलादेखि कुनै राजनीतिक कुनै तपाईँको सार्वजनिक पद धारण गरेको थिइनँ। आफूले गर्ने सक्ने दुःख गरेर मैले कति कुरा कमाएँ होला, कति कुरा गुमाएँ होला, कति ऋण लिएँ होला, कति सापट लिएँ होला, आफ्नो ठाउँमा छ। र त्यसको लागि निष्पक्ष छानबिन गर्नलाई यति कडा कडा प्रश्न गर्नुभयो कि एकछिन त्यो पुरानो सुदन गुरुङ निस्किसकेको थियो, रिसाउने सुदन गुरुङ। यति साह्रो प्रश्न गर्नुभयो कि मैले त उहाँलाई के के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ होइन। म एउटा साधारण नागरिक, तर अहिले एउटा सार्वजनिक पदमा छु, मैले बुझ्छु यो कुरा, मैले आफ्नो जिम्मेवारी बुझ्छु, एउटा पारदर्शी हुनुपर्छ भन्ने म कुरा बुझ्छु। र सफाइ पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यति दिनसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु।
समितिको रिपोर्टले उनलाई कानुनी सफाई त दिएको छ, तर आम जनताको मनमा उब्जिएका प्रश्नहरू अझै बाँकी छन्। के प्रणालीको कमजोरी देखाएर पदमा फर्किनु नैतिक रूपमा सही हो? के अब सुदनले ती ठुला माछाहरूलाई फेरि जालमा पार्ने साहस देखाउलान्, जसले गर्दा उनले पद छोड्नु परेको थियो? सुदनको दोस्रो इनिङ सुशासनको नयाँ अध्याय बन्नेछ वा केवल राजनीतिक पुनर्स्थापना मात्र, त्यो त समयले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, सुदन गुरुङको कमब्याकले नेपालको राजनीतिमा फेरि एउटा नयाँ तरङ्ग ल्याउने निश्चित छ।